दाइलाई थाहा नै छैन त्यसको बर्थडे मनाइदिन लागेको छु मैले भनेर।
आज हैन, आज मिति
दाइ र म वर्षेनी जेठो कान्छो हो नि त, यो जन्मेको एक वर्षमा आमाले मलाई जन्माउनु भएको, अनि बाजी बाजी हुर्केको हामी, अनि त त भन्छौँ र हामी चाहिँ त त नै हुन्छ जहिले पनि है।
हो हो भात रुचेन भन्दा त्यसमा म चाहिँ थर्काउनु पर्यो भनेर आएको। अब
यहाँ त पुरै सरप्राइज रहेछ है।
बेग्लै खालको तयारी गरेर छ, त्यही भएर मेरो मन पनि शान्त भयो, अब कराउँदिनँ।
मैले चाहिँ के छु?
मखमली पछ्यौरीले सानो मुहारै छोपेको।
ह्याप्पी बर्थडे यति चाहिँ ह्याप्पी बर्थडे दाजु, यस्तै हो, रिसाउनु पाउँदैन आज त, यति मात्रै।
अब कि गिफ्ट पनि ल्याएछस्?
Hi guys, welcome back to my mini vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि सो आज चाहिँ मेरो दाइको बर्थडे, स्पेसल डे, स्पेसल दिन, जन्मदिन। अनि दाइलाई चाहिँ फेरि पनि happy birthday to you video मार्फत जन्मदिनको त तँलाई त भन्छु। हामी चाहिँ बच्चैदेखि हामी वर्षेनी जेठो कान्छो हो नि त, त्यही भएर जन्मदिनको तँलाई धेरै धेरै शुभकामना, तैँले चाहेको हरेक सपनाहरू पुरा होस्। अनि सो दाइलाई चाहिँ मैले आइज न, एक्लै खाना पनि रुचेको छैन, आइज आइज भनिरहेको छु। ऊ पनि अहिले काठमाडौँमै बसेर काम गरिरहेको छ नि त। सो अनि आउन लागेको छ अरे, साथीहरू एक दुईजनालाई बोलाएको छु रुममै। अब धेरै ठुलो त गर्न सकिँदैन नि त, खानासाना पकाएर दाइको बर्थडे चाहिँ आज यहीँ स्पेसल गरिदिनु पर्यो भनेर सोचेको छु। सो सबैजनाले हेर्दै गर्नु होला, म चाहिँ केक अर्डर गर्न जाँदैछु। मिना स्पेसल सो ऊ छ अहिले चाहिँ हामी केक लिन जाँदैछौँ। अनि उयो त के पो भन्छ अरे, उयो के अरे सानो र सपना त आउनु टाइम लाग्छ अरे, अनि सो त्यही भएर दाइ पनि आउँदैछ, केक अर्डर गर्न जाँदैछौँ।
हामी चाहिँ अहिले केक अर्डर गर्न जाँदैछौँ।
हिँड ओह्रालै ओह्रालो हिँड तिमी। फेरि यस्तो पनि हो क्या, दाइको चाहिँ वर्षै वर्ष मैले बर्थडे मनाइदिएर पनि ला पोहोरको साल पनि रुममै मनाइदिएको, यो साल पनि रुममै मनाइदिउँ भनेर हो कि साथीहरू। त्यो वर्षै पछि मनाइदिने बानी भएपछि चाहिँ पैसै नहुँदाखेरि पनि मनाइदिउँ मनाइदिउँ जस्तै लाग्दो रहेछ कि साथीहरू। त्यही भएर होइन,
मनले मान्दैन।
मनले मान्दैन। दाइ पनि आउँदै हुनुहुन्छ अरे। ल अब हामी चाहिँ केक लिन जाँदैछौँ। हामी चाहिँ केक पसलमा आइसकेको थियो। यस्तै खालको ब्ल्याक लिएको छ हामीले चाहिँ, दुई तिन ठाउँ खोज्यौँ अनि भेटेन। अनि सो अब चाहिँ हाम्रो केक आइसकेको छ। स्प्रे पनि लगाइदिनु ल, एउटा स्प्रे, अनि त्यसपछि झिलझिले त्यो एउटा हालिदिनु न सानोबाट। साथीहरू यहाँ दाल पाक्दैछ, यहाँ खाना, अनि ए खाना भन्ने चाहिँ मासु। त्यो बर्थडेको लागि आज चाहिँ स्पेसल दाईको लागि। अनि दुई तिनजना साथीहरू बोलाएको, खै कतिखेर आइपुग्छ। अनि सो मैले यहाँ फेरि सिसीले डिस्टर्ब गर्यो। अनि सो मलाई हेल्प गर्ने चाहिँ यहाँ एउटा छिन्, काँक्राको अचार बनाउनलाई काँक्रा काट्दै छिन्। अनि सलाद चाहिँ यहाँ अघि काटिसकेँ मैले। अब चाहिँ सिटी लागेको दाइलाई नि पठाउ चढेर आइहालेँ। यहाँनिर भात खाने मलाई एक्लै रुचेन भनेको थिएँ नि त साथीहरू। दाइलाई थाहा नै छैन त्यसको बर्थडे मनाइदिन लागेको छु मैले भनेर। असिम पसिम भइसक्यो, यहाँ पसिना आएको छ मेरो चाहिँ। कति डिस्टर्ब गर्दो रहेछ यो सिटीले, स्या गर्दैछ। अब सबैजनाले हेर्दै गर्नु होला। सो मासु चाहिँ यस्तो हुँदैछ। अब यसको चाहिँ सबै मसलाहरू हालिसक्यो। अब यसको चाहिँ रस सुकोस्। अनि सो कस्तो कराई एउटा मात्रै भएर, अनि यो कराईमा चाहिँ फिङ्गर तान्नु पर्यो भनेको। अनि यहाँ चाहिँ मैले अनि दाल पाकिसक्यो नि त साथीहरू, दाल पाक्यो। अनि सो अचार हेर्नु होला, अचार यो चाहिँ काँक्राको र चाउचाउको अचार बनाएको, एकदम मिठो छ। काँक्राको स्लाइड चाहिँ यो भयो। सो रेडी हुँदैछ, सबै रेडी भइसक्यो। अब एकैचोटि दाइ आएर देखाउँछु। अनि रेडी भएर यसरी राखेको छु सबै। अनि यो पनि हिजो दाइले ल्याइदिनु भएको फलफुलहरू। अब चाहिँ खाना मात्र पाक्नु बाँकी छ।
अब एकैचोटि दाइ आएपछि देखाउँछु, हेर्दै गर्नु होला। साथीहरू पनि सबै आइसकेको छैन। त्यो त 3 जना 4 जनालाई बोलाएको थिएँ। मेरो आफ्नै साथीको चाहिँ प्रब्लम भएर टेन्सन भएरै आउँदैन, त्यो उसकै टेन्सन भएर। सो यहाँ एउटा मालिक नि यसरी पल्टिराख। Happy birthday to you. Happy birthday to you.
खाना नखाइछु भनेर त पुरै
Happy birthday to you. Happy birthday. Phone चाहिँ यता देखा न उपर। Happy birthday to you.
यही गर्नु बोलाएको त मलाई। आँखामा
जन्मदिनको धेरै धेरै शुभ। यो अलिकति त राख्नुपर्छ
कामना।
कस्तो आँखा पोल्यो छ्या अहिले त बिचराहरू सबै माया लाग्दो गर्छ।
अहिले फेरि। भर्खर आइपुगेको त भन्दा 3 मिनट अगाडि। यो र यो अर्को त आउन पाएन।
खै हौ पानी
पानी यहाँ छ, यहाँ। आज मेरो दाइको जन्मदिन। सो फाइनली एक के भन्छ अरे, यसलाई नभनी बोलाएको थिएँ नि त मैले चाहिँ।
कस्तो बाउले त किन आइज के आइज भन्छ भन्छु नि, भात नि नखाइछु भन्दा थियो मलाई।
बस
मेरो आँखा पोल्यो अलिकति भन्नु न।
ल मिना तल गएर केक ल्याइदेऊ न, उहाँ तल राखेको छु त्यहाँ।
ए केक सेक पनि सबै
ह्याप्पी बर्थडे, जन्मदिनको तँलाई धेरै धेरै शुभकामना।
लु भयो लु भयो, यहाँ आइज बस।
अनि आज 1 वर्ष बुढो भइस् त अब त अब केक एकैचोटि काटेको देखाउँछौँ साथीहरू। अलिकति एक्साइटेड हुन यत्रो गरेपछि।
म त छक्कै छु।
त्यो कानमा तेरो फेरि के हो? Happy birthday to you.
सबै
Happy birthday.
भयो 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 भयो।
अनुहारमा हान्दै, अनुहारमा।
लु happy birthday to you. Happy birthday. यसो गर्दै उठाउँदै पनि त्यही यताउति हाल्छु। Happy birthday to you. मलाई अघि सुन्दै हालेको नि, कस्तो हुन्छ नि। भात रुचेन भन्दा चिज म चाहिँ थर्काउनु पर्यो भनेर आएको। अब
यहाँ त पुरै सरप्राइज रहेछ है।
बेग्लै खालको तयारी गरेर चाहिँ त्यही भएर मेरो मन पनि शान्त भयो, अब कराउँदिनँ।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Dai. Happy birthday to you.
सबै लगाए त यहाँ
तँलाई पहिले खुवाउँछु नि तेरो जन्मदिन होइन, म त पछि।
मेरो कपालमा नि छ, हरायो अहिले त सुक्यो।
ल जन्मदिनको तँलाई धेरै धेरै शुभकामना। तैँले चाहेको हरेक इच्छाहरू कतिचोटि त तँलाई आशीर्वाद दिने।
कति भयो
अनि दाजु अब म के खान्छु भने
काट त काट।
हुने हो त।
लु सबै खाएको तर अलिकति त राख्छ कि।
हामीले चाहिँ खुवाउने होइन।
भयो भयो भयो। लु
यति चाहिँ ह्याप्पी बर्थडे, यति चाहिँ ह्याप्पी बर्थडे दाजु। यस्तै हो, रिसाउनु पाउँदैन आज त। यति मात्रै।
कस्तो लुगै भेट लाग्यो क्या अब
अब आज बर्थडेमा त लाग्ने हो नि बिचरा, लु खुवाउ।
आज
घरको मेरो घरको एकमात्र माइती राजा होइन, तैँ होस् आज तेरो जन्मदिन।
बोलिराखेको त बोल्न नि त
लु भन्न होइन त भन्न।
आज होइन। तपाईँ चाहिँ किन हाँस्नु भएको? तपाईँ हाँस्नु भयो मलाई हाँस उठिगयो क्या। तपाईँले हाँस्नु ल।
ल
नहेर्नु नहेर्नु नहेर्नु।
यो उठाउँदा चाहिँ फेरि छोरी मान्छेले त्यो उसको साडी उठाएको जस्तो भइरहेछ।
बङ्गाको बङ्गा लु
आज मिति
नाटक भएछ तर आज म त्यहाँ छिटो।
ल होइन लु यतादेखि भन्छु म।
ल
आज मेरो जन्मदिनमा आएको होइन सबै तेरो साथीहरूलाई, मेरो बहिनीहरूलाई, दिदीहरूलाई धेरै धेरै धन्यवाद र तँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मेरो जिब्रो लाटिन थाल्यो। माथि भन्छ होला फेरि होइन, म त त्यस्तो खाँदिनँ कि केही पनि, तर मान्छेले माथि भन्छ होला, मातेको चाहिँ छुइनँ। अब सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने म त काममा जानु पऱ्यो भनेको यहाँ आएर बर्थडे मनाइयो, रमाइलो भयो, एकदमै रमाइलो लाग्यो, एकदमै खुसी लाग्यो होइन। के भन्नु र, अब कि गिफ्ट पनि ल्याएको छस्?
छ्या, आश नगर है गिफ्ट।
होइन, त्यसो भनेको है, क्लिपमा रमाइलो हुन्छ भनेर मात्र त्यसो भनेको। फेरि
गिफ्ट त आश नगर। पोहोर त मैले तेरो के पो भन्छ नि, के पो दिएको थिएँ, फोटो धेरै 5-6 वटा धुलाएर दिएको थिएँ।
नबोल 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 नबोल। लु लु भयो भयो भयो, ल ल्याएतिस।
अब सोचेको थिएँ यो वर्ष त सुनै कमाएर दिउँ भनेको।
होइन साँच्चै मनदेखि नै तपाईँहरूलाई पनि होइन, धेरै नै धेरै नै भनौँ न, धेरै धेरै धन्यवाद साँच्चै भन्दा।
होइन, यिनीहरूलाई चाहिँ किन धन्यवाद दिँदैछ?
म त होइन साँच्चै सोचेको पनि थिइनँ,
यिनीहरू त खानु मात्रै आएको यहाँ, मलाई दिएन धन्यवाद।
सोचेको पनि थिइनँ क्या म।
हाँस न त।
आउनु न तपाईँहरू, आउनु न, बस्नु न यहाँ, आउनु न बस्नु।
अब हामीलाई नै देखाउने भयो।
ल जाऊ जाऊ सपना बस।
यता बस्नु न।
मेरो साथीहरू यति दुईजना।
उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद होइन। आज चाहिँ एकदम रमाइलो भयो। अब अर्को साल पनि फेरि सँगै भयौँ भने चाहिँ यसरी नै मनाउनुपर्छ। अर्को साल चाहिँ झन् स्पेसल गर्नुपर्छ। अब यस्तै भयो नि त होइन, हामी हतार हतारमा
यसको अर्को साल त अर्को साल, अस्तिको पोहोरको साल पनि मलाई केही दिएन, न पार्टी दियो न के दियो। यो पालि पनि त्यस्तै क्या, दिएन केही पनि।
पार्टी चाहिँ दिनुपर्छ नि तँलाई चाहिँ। यति भए भयो त के खाइस्। अब पार्टी भन्ने कुरा हुँदै गर्छ होइन। अब जे भए पनि रमाइलो भयो, एकदमै खुसी लाग्यो मलाई चाहिँ। अब
ल अब हामी खानेकुरातर्फ लाग्छ मलाई होइन?
प्लानै गरेको हो भने त सबैले प्लान गरेको हो।
होइन, यिनीहरूलाई त कसैलाई थाहा थिएन। मैले एकैचोटि मेरो दाइको बर्थडे छ, बाहिर मनाउन सक्दिनँ, पैसा छैन, रुममै बोलाउन लगाएको, दाइलाई पनि थाहा छैन, आऊ तिमीहरू पनि जसरी भए नि आऊ भनेर। अनि यिनीहरू आयो सबै। अहिले तँभन्दा 5 मिनट अगाडि त आएको, यो चाहिँ अगाडि नै
म त यसलाई त कराउनु परेको भनेको त पुरै उयो के भन्छ, भात छैन यता त्यता, तेरो नाटक भन्नुको लागि आउनु पऱ्यो भनेर पुरै गाली गर्नु पऱ्यो।
होइन, ठिकै छ नि त। अस्ति 3-4 दिन भयो मैले पनि खाना नखाएको। अब चाहिँ हामी एकैचोटि ल स्पेसल खाना खाएर देखाउँछ।
तैँले चाहिँ भात चाहिँ किन नखाएको, तेरो चाहिँ के पिर? मैले त्यही पो सोचेँ।
पिर चिन्ता भनेको मनमा हुन्छ दाजु। हेर मेरो दाइ राजा, अब खानुपर्छ, धेरै टेन्सन नगर त पनि।
लु लु यसलाई चाहिँ खुवाइहाल त, यसलाई चाहिँ धेरै खुवाऊ।
ल ल
लु के के छ लिएर आइज।
ल ल
म त धेरै केही पनि खाँदैन नि, फेरि भर्खरै खाएर आएको मैले चिया सियाहरू उयो ऊहरू चाहिँ लिएर आइज, चिसोहरू चाहिँ।
ल
गरियो समथिङ।
लु यहाँ ढिलो आइस। ल हाम्रो दाइको अब केक यहाँ सकिएको पनि थियो।
यहीँ बस्ने हो।
लु अब यिनीहरूलाई चाहिँ
अब केक खाने हो, टक्क दाइले चाहिँ केक खुवाउँदै हुनुहुन्छ।
ल ल
दाइलाई ह्याप्पी बर्थडे।
अँ मेरो दाइलाई ह्याप्पी बर्थडे मात्रै भन्छ।
धेरै धेरै धन्यवाद सबैलाई होइन। मेरो बर्थडेमा आज चाहिँ स्पेसल।
यो चाहिँ ढिलो आयो, तर मैले यसलाई चाहिँ होइन अरू केही के ल्याएर आउँ भनेर सोधेको थिएँ नि त, केही नल्याइज, एउटा चिसो ल्याएर आइज भनेको, नत्र मासु खानु पाउँदैनस् भनेको, आउँदिनँ त्यसो भने अरे। हेर्न अहिले फेरि अङ्गुर मात्रै खानु आउनु लाग्यो अरे, हेर्न यस्तो छ।
मासु नखाने अनार अङ्गुर कहाँबाट देखिस्?
ए अनार। सो अब चाहिँ हामी यहाँ चिसो खान लागेको छौँ।
मैले चाहिँ नखुवाउनु तपाईँलाई, नखुवाउनु, क्रिम मात्रै आएछ तपाईँ।
अनि गिन्ती शुभकामना मेरो प्यारो दाइलाई।
अनगिन्ती गन्नै नसकिने शुभकामना, कति करोड लाख हजार
ल धेरै धेरै धन्यवाद सबैजनालाई।
ल ल अब चाहिँ हामी खानातर्फ लाग्छौँ, हेर्दै गर्नु होला।
त बस्या त
ए
अब चाहिँ हामी चाहिँ उयो चिसोहरू खाइसक्यौँ। अब सो खाना चाहिँ एकछिनमा खान्छौँ। अनि अहिले चाहिँ दाइले गीत गाउँछु, मेरो आज स्पेसल डे भन्नुभएको छ, त्यही भएर अब चाहिँ दाइको गीत सुन्नुलाई हामी चाहिँ एकदम आतुर अनि रेडी पनि छौँ। अनि विशेष यो
सबैजनालाई नमस्कार, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने आज होइन मेरो स्पेसल बर्थडेको दिन भन्दा पनि म जन्मेको दिन।
एक वर्ष बुढो भएकोमा धेरै धेरै धन्यवाद तँलाई।
अब सबैलाई यसो रमाइलोको लागि थोरै गीत गाएर सुनाउन चाहन्छु, सबैजनाले गाउने, एकदम रमाइलो गाउने।
मेरो
मैले चाहिँ के छु?
मखमली पछ्यौरीले सानो मुहारै छोपेको, लाग्दछ बादलु भित्र जुनै हो कि लुकेको।
दामी यार।
जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरो फेरो।
सुरुदेखि क्या सानो भने तैँले सानो भनिस्।
कसले बिगार्यो? ठिक छ त नि।
मुकुला
मेरो त अलिअलि स्वर छ, यसको त के भएको स्वरै छैन त।
चुलाक मैले गीत गाएँ त राम्रै नि हुन्छ।
टोनमा गएर बाउले त्यत्रो सानोमा गाएर सुनाएको, यसको कानै त्यति बेला सानो।
हाम्रो बाबुले त अब सिकाएको।
न यो स्वर आउँछ।
मुगलान हेर जाँदैछु सम्झेर मुगलान हेर जाँदैछु, सानो रेलै चढेर यो मन जल्छ हेर न, सानो तिमीलाई सम्झेर। पल्टाउने जीवन यो थाहा छैन के हुने हो, बाँचे भने आउनेछु, मलाई नै सम्झेर भो, सम्झेर मलाई नै भो। मुगलान हेर जाँदैछु, सानो रेलै चढेर।
स्पेसल म चाहिँ नाच्दैछु, दाइ गीत गाउँछ, म नाच्छु।
रेडी?
देखिएछ मलाई?
हे आहा ला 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 ला। मोहनी लाग्ला है गाउँलेको बोलीले, टाढा टाढा छहाराको गीतले, खल्चेर बगरा भुलेर किनारा नाच्न गाउन लाग्यो रहर, नाच्न गाउन लाग्यो रहर। मोहनी लाग्ला है गाउँलेको बोलीले, यो मन उड्यो जुन तारा छुन, जुन तारा टाढो छ, आकाशै बाँध्न सजिलो होला, मन बाँध्न गाह्रो छ। यो मन उड्यो जुन तारा छुन, जुन तारा टाढो छ, आकाशै बाँध्न सजिलो होला, मन बाँध्न गाह्रो छ। मोहनी लाग्ला है गाउँलेको बोलीले, टाढा टाढा छहराको गीतले, खल्चेटा नगर अल्झेला बगर सम्झनाको गीतले, बिर्सनेलाई सम्झनाको गीतले।
अब भात खाऊँ। सो हाम्रो चाहिँ अब खाना रेडी भयो। यहाँ बर्थडे बोय चाहिँ यता हुनुहुन्छ। ऊ खानालाई रेडी भइसक्यो भने अघि मुखमा चपाएर पनि निकालिरहेको रहेछ फेरि। अनि यता सपना। अब चाहिँ हामी खाना खाँदैछौँ है त। हामी चारजना, 1 2 3 4वटा भाग। ल ओके गाइस, हामी चाहिँ खाना खाँदैछौँ, नाच्यौँ, गीत गायौँ, रमाइलो भयो।
सबैजनालाई एकदम एकदम
कस्तो भयो? रमाइलो हुँदैछ नि होइन?
एकदम रमाइलो, एकदमै थाकी पनि छ।
ल ल अब चाहिँ हामी खाना खान्छौँ है त।